यसरी शमीक नाम गरेको ऋषिले राजाले शमीक ऋषिलाई मरेको सर्पको माला लगाइसकेपछि राजा घरमा गए। घरमा गएपछि पानी प्याच मेटियो, श्रीपेच झिके, श्रीपेच झिकेपछि सुन हट्यो, सुन हटेपछि सुनमा रहेको कली हट्यो, कली हटेपछि राजाको मती फेरि फर्कियो। गर्नै नहुने काम आज मैले गरेँ, ऋषिलाई अपमान गरेँ भनिकन राजा पश्चातापको भुमरीमा रहिरहेको बेलामा यता शमीक ऋषिका छोरा बालक शृङ्गीले आफ्नो पिताजीको गलामा मरेको सर्पको माला लगाएको कुनै कुलङ्गारले अपमान गरेको भन्ने चाल पाउने बित्तिकै कसैको मुखबाट पिताजीको अपमान भएको थाहा पाउने बित्तिकै ऋषिले चुर हुँदै अत्यन्तै पीडाबोध गर्दै रुँदै कराउँदै ऋषि शृङ्गी शमीकका पुत्र शृङ्गी ऋषि शमीक ऋषिको सान्निध्यमा आउन लागे।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
पिताश्रीलाई प्रणाम गरे।
प्रणाम पिताश्री। पिताश्री, मैले यो आज के सुन्नु पर्यो र के देख्नु पर्यो पिताश्री? हजुरको गलामा यो मरेको सर्प। पिताश्री, कुन कुलङ्गारले गरे यो कुकर्म? कसले गरे हजुरको यति ठुलो अपमान? पिताश्री उठ्नुहोस् पिताश्री, मलाई भनिबक्सोस् पिताश्री, बताइबक्सोस्, कसले गरे हजुरको यति ठुलो अपमान? कसले लगायो हजुरको गलामा यो मरेको सर्प? कोही छ? कसैले देखेको छ भने भनिदेऊ मलाई, बताइदेऊ मलाई, कसले राख्यो मेरो पिताश्रीको गलामा यो मरेको सर्प? कुन कुलङ्गारले गरे यो कुकर्म? कसले गरे मेरो पिताश्रीको यति ठुलो अपमान?
यसरी ऋषि बोल्नु भएको थिएन। ऋषि ध्यानमग्न हुनुहुन्थ्यो, भगवानको भक्तिमा तल्लीन हुनुहुन्थ्यो।
उठ्नुहोस् पिताश्री,
जोसुकै आओस्, जसलाई पीडा होस्, बाधा होस्, भगवानको भक्तले जति पीडा बाधा भए पनि आफ्नो तपस्या भङ्ग गर्दैन।
श्राप दिनेछु,
ऋषि शमीकले राजा परीक्षित आउँदा पनि वास्ता गर्नु भएन, छोरो रुँदा कराउँदा पनि वास्ता गर्नु भएन, भगवानको भक्तिमा लीन भइरहेका ऋषि त्यही बेलामा शमीकले वास्तै गर्नु भएन। शृङ्गी बार बार कराउन लागेर अत्यन्त विक्षिप्त भएर सहन गर्न नसकिकन अब म सहन गर्न सक्दिनँ,
श्राप दिनेछु, ब्रह्म श्राप दिनेछु त कुलङ्गारलाई
मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाउनेलाई म छोड्नेवाला छैन भनिकन विचार गरिकन भन्न लाग्नु। हातमा कमण्डलको जल लिएर शृङ्गी भन्नुहुन्छ, इति लङ्घित मर्यादौ तक्षक सप्तमी हनिम दंक्षति स्म कुलङ्गारम चोदितो मे ततद्रुहम। जुन कुलङ्गारले मेरो पिताजीको गलामा मरेको सर्पको माला लगाएको छ, त्यही कुलङ्गारलाई आजको सातौं दिनको दिनमा यस सर्पको राजा तक्षकले डसेर त्यसको भस्म खरानी होस्।
भस्म खरानी हुन परोस्। जुन कुलङ्गारले पनि मेरो पिताश्रीको गलामा यो मरेको सर्प लगाएको छ, त्यसलाई आजको सातौं दिन तक्षकको नाग राजाले डसेर भस्म खरानी हुन परोस्, मृत्युवरण गर्न परोस् भन्ने ब्रह्मश्राप दिन्छु, ब्रह्मश्राप दिन्छु, ब्रह्मश्राप दिन्छु।
यसरी ऋषि शृङ्गीले ब्रह्मश्राप दिएपछि राजा 7 दिनको दिनमा मर्ने भए।
ओम नमो भगवते वासुदेवाय।
केही क्षणपछि आफ्नो समाधि खुल्यो, साधना सिद्धियो, ध्यान तपस्या सिद्धिएपछि शमीक आफ्नो छोरो शृङ्गी रोइदिएको देखेपछि सोध्नु, बाबु शृङ्गी, तिमीलाई के हो बाबा?
अरे बाबु शृङ्गी, के भयो बाबु तिमीलाई?
पिताश्री, हजुर तपस्यामा लीन भएर बसेको बेलामा कुनै कुलङ्गारले हजुरको गलामा यो मरेको सर्प राखिदिएको रहेछ पिताश्री। मरेको सर्प
मरेको सर्प भन्नुहुन्छ।
मरेको सर्प?
हो पिताश्री, मरेको सर्प।
के भयो त बाबु यो मरेको सर्प?
अपमान भयो पिताश्री।
मरेको सर्पले, मरेको बाघ, मरेको हात्ती, मरेको भालु, मरेको जङ्गली जनावर, मरेको मान्छेले के गर्छ?
हो बाबु, जो डर जिउँदाको हुन्छ।
जो डर जिउँदाले गर्छ। यो मरेको त मृत भइहाल्यो, मृत सर्पले के गर्दैन बाबा,
हो बाबु,
तर
यसमा किन चिन्ता व्यक्त गरे?